राष्ट्रिय भाउजूहरूको चाहिँ छोराको नाममा 72 रोपनी 1 अरबको जग्गा रहेछ। त्यो स्रोत चाहिँ कहाँबाट आयो त? त्यो खोजी नीति गर्नु परेन? त्यो पैसा कहाँ, त्यो के को व्हाइट मनी हो नि त, ठिक छ, त्यो कालो धन पनि कहाँबाट आयो? त्यसको स्रोत के त?
72 रोपनी जग्गा किन है?
मैले मिडियामा पढेको हो होइन, मिडियावाला जानुन्, तर मिडियामा 72 रोपनी काठमाडौँका विभिन्न ठाउँमा गर्दाखेरि झन्डै झन्डै 1देखि 1.5 अरबको सम्पत्ति भनेर चाहिँ आएको छ। 72 रोपनी जग्गा अहिले चाहिँ एउटा चाहिँ 28-30 वर्षको केटोले कहाँबाट अर्निङ गरेर किनेछ त? उसको व्यापार व्यवसाय के छ त? ल पैतृकबाट सम्पत्ति आयो कि आमाले पनि बाबुले पनि दिन सक्छ, व्हाइट मनी छ भने, कमाएको छ भने के व्यवसाय गरेर कमाए, के त्यहाँ ट्याक्स दिए, कसरी गरे, त्यसको त फेरि होला नि त। किन छानबिन गर्दैन त? कि यो मिडियामा आएको कुरा गलत हो भने गलत भन्नु पऱ्यो, कसैलाई चलित हत्या गर्न पाइँदैन त्यसरी, त्यो मिडियावालाले कारवाही गर्नु पऱ्यो गलत कुरा हो भने हो, आधिकारिक हो र कुरा हो भने छानबिन किन गर्दैन? राष्ट्रिय भाउजूहरू त हेर्नुहोस्, अब राष्ट्रिय भाउजूले चाहिँ अब विदेश मन्त्री हुनलाई नारायणदेखिको बल लगाएर धेरै कोसिस गरिन्,
विदेश मन्त्री नेपालको?
नेपालको विदेश मन्त्री हुन सकेनन्। उनको राखी कुटनीतिज्ञ पनि काम लागेन। उनको अहिले एकमात्र ध्यान भनेको कि जसरी हुन्छ सम्पत्ति कमाउने अनि उप र विदेश मन्त्री हुने। गाउँघरतिर तराईतिर डाकाहरूको ग्याङ हुन्थ्यो कि, ग्याङ भन्छ नि, विभिन्न ग्याङहरू हुन् उनीहरू, ग्याङै त हो नि।
यिनीहरू पनि ग्याङ हुन्।
डाकाले कि लुट्छ पुट्छ, जसरी पनि कोही एक सूत्री अभियान लुट्ने कमाउने हुन्छ, यिनीको पनि एक सूत्री अभियान त्यही त हो नि, सत्तामा गएर कमाउने वैधानिक डाका।
नेपालका पार्टीहरू पनि बैधानिक डाकाहरूको ग्याङ।
ग्याङ हो, डाकाको ग्याङ, त्योभन्दा केही फरक छैन।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब रवि लामिछानेले त केही गर्लान् कि क्या, हामीले केही गरेनन् केही गरेनन् भनेर आशंका जनाएको थियौँ होइन। तर हिजो उहाँले त बाल मन्दिरको जग्गा खाने 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्नुभयो अथवा गृह मन्त्रालयले जारी गरेको छ होइन। अब चाहिँ कराप झ्याप पार्न सुरु गरे जस्तो लाग्यो।
खोइ उनले कराए पारे त राम्रै हो, तर अब बाल मन्दिरभन्दा ठुल्ठुला काण्डहरू पनि नेपालमा भएका छन्। अब ललिता निवास काण्ड यथावत छ। अब त्यसलाई पनि उनले दुईजना भूतपूर्व प्रधानमन्त्रीहरू जो मुख्य अभियुक्त छन् तिनीहरूलाई चाहिँ विगतमा चाहिँ सफाइ दिए पनि उसले सिआइबीले त्यसमा पनि अनुसन्धान, पुनः अनुसन्धान गर्नुपर्ने त्यो गर्न सकिरहेका छैनन्। अनि निर्मला पन्तको हत्याको बारे चाहिँ उनले अहिले सु गर्न छोडे, त्यसमा कुनै चर्चा भएको छैन। त्यसपछि आएर चाहिँ सुन प्रकरण पनि हुन त त्यसमा अदालतमा विचाराधीन रहेकाले त्यसमा धेरै कुरा नगरौँ। अरू ठुल्ठुला काण्डहरू धेरै छन्, ती कुराहरूमा चाहिँ उहाँ मौन हुनुहुन्छ। सबभन्दा ठुलो कुरा त सहकारी काण्ड नै छ। अब हिजो पनि एउटा सहकारीबाट 1 करोड रुपियाँ लिएको प्रमाण भेटियो भनेर त्यो छानबिन समितिले दिएको छ।
प्रमाण भेटियो अरे?
अनि रवि लामिछानेजीले सही गरेर उहाँले निवेदन दिएर चाहिँ 1 करोड रुपियाँ निकासा गरेको रहेछ भनेर चाहिँ त्यो छानबिन कमिटीले चाहिँ उहाँको सही छ भनेर फोटोकपीसहित हामीले प्रतिवेदन पेस गरेका छौँ भनेर नि भनेको छ नि त। अब पहिला त उहाँले आफूबाट छानबिन गर्नु पऱ्यो होइन। अब आजदेखि सदन जसो चल्दैछ, सदनमा डिस्टर्बेसन छ, त्यो सदनलाई कसरी खुलाउने? किन आफू चाहिँ समस्याको बाधक कारक भएपछि त्यो समस्याबाट चाहिँ निकास दिनु परेन राष्ट्रलाई, संसदलाई निकास दिनु परेन। संसद चाहिँ एकजनाको कारणले चाहिँ के अरे बन्धक हुने, त्यो त जनताका समस्याहरूलाई चाहिँ छलफल गर्ने, घनीभूत विवाद गर्ने, बहस गर्ने ठाउँ होइन। यत्रो चाहिँ के अरे डढेलो लागेको छ, तराईमा चाहिँ खानेपानीको हाहाकार छ, मान्छे चट्याङ लाएर मरिरहेछन्, अनि अरू धेरै कुराहरू छन्। यी कुरामा कसैको ध्यान जान्छ? खालि चाहिँ अब थोरै काम गर्ने, प्रचार गर्ने, उहाँलाई चाहिँ अलिकति भोलि सजाय दण्ड जरिमाना अलिकति व्यवस्थित भयो, त्यसलाई चाहिँ ल्याइयो, बाल मन्दिरको जग्गा फेरि बाल मन्दिरकै नाममा ल्याइयो भनेदेखि उहाँले सफल भएको मान्नुपर्छ। अहिले त उहाँले मुद्दा दायर गरेको छ, भोलि अब मुद्दा दायर गर्ने
अब सरकारले गर्ने काम भनेको गृह मन्त्रालय गर्ने त मुद्दा दायर गर्ने त हो नि, त्यो बाँकी काम त अदालतकै हातमा होला होइन।
अदालतले गर्ने हो, अथवा सब प्रमाण पुर्याएर चाहिँ प्रमाणसहित कङ्क्रिट डकुमेन्ट लिएर प्रमाण लिएर गभर्मेन्टले गर्ने हो नि त।
अब अदालत प्रमाण नभइकन त पक्राउ पूर्जी किन जारी गर्छ र?
पक्राउ पुर्जी जारी गरेको त हेर्दै जाउँ, अहिले नै यसको आधारमा यही भन्न सक्ने अवस्था छैन। उहाँको कामहरू हेर्दै जाउँ, अब कसरी उहाँप्रति जुन गम्भीर आरोप छ आफूप्रति लागेको सहकारीको, यो कुरा पनि त के अरे राफसाफ हुनु पऱ्यो नि पहिला।
सहकारी खै कहिले ऋण लिएको भन्छन्, कहिले के प्रमाण भेट्यो भन्छन्, कहिले तिरिसक्यो भन्छन्, कहिले के भन्छन्। सहकारीको कुरा त मैले
होइन, पहिला उहाँले पनि मैले लिएकै छुइनँ अहिलेसम्म 1 रुपियाँ सहकारीबाट भनेको होइन। र छानबिन गर्ने कमिटीले नै चाहिँ 1 करोड रुपियाँ लिएको चाहिँ प्रमाणसहित उहाँले लिएको सही गरेको सबै डकुमेन्ट रकम माग गरेको निवेदनसहित हामीले पेस गरेको छौँ भनेर त रिपोर्टमै आएको छ नि।
अनि छानबिन समितिले मुद्दा हाल्नु पऱ्यो नि त, मुद्दा हाले होइन।
अब हाल्दा त अब हाल्ने त गृह मन्त्रालयले हो, गृह मन्त्रालयले खोइ उहाँकै मातहतमा छ, उहाँ आफै गृहमन्त्री, हर्ताकर्ता आफै, अनि कसले मुद्दा हाल्ने? अब चाहिँ ओली जस्तो मान्छे पाउनुभएको छ, उहाँको चाहिँ सारथी ती जे गरे रवि लामिछानेले जे गरे पनि कान थापिदिने, रवि लामिछाने चाहिँ निर्दोष छ, यसलाई चाहिँ काङ्ग्रेसले फसाउन खोज्यो भनेर चाहिँ एकदम उहाँको चाहिँ घनघोर घनीभूत रूपले चाहिँ वकालत गर्दै हुनुहुन्छ ओलीजी। अब हेर्दै जाउँ उहाँले कसरी चाहिँ आफूलाई
काङ्ग्रेसले फसाउनै खोजे त होला त सर। अब काङ्ग्रेसलाई आफू सत्तामा हुँदा चाहिँ त्यो ऊहरूको माया नलाग्ने होइन, अब अहिले चाहिँ फेरि खुब माया लाग्छ, अनि के गर्ने?
त्यो सत्ताको लागि खोजेको। अब प्रतिपक्षमा गएपछि त यी कुराहरू गर्ने नि हो। हिजो प्रतिपक्षमा हुँदाखेरि अरूले गर्नु पऱ्यो, हिजो रवि लामिछाने पनि त अरूको राजीनामा माग्ने नि हो नि त। त्यहाँ दुईजना युवा को गोली लागेर
होइन, सत्तामा हुँदा कसैको माया नलाग्ने होइन, सत्ताबाट बाहिर हुँदाखेरि उहाँहरूलाई यो सहकारी पीडितको नि माया लाग्छ, अरूको नि माया लाग्छ, सबको।
यो दक्षिण एसियाको राजनीतिको चाहिँ एउटा विकृत रूप हो। नेपालमा मात्रै होइन, अरू देशमा पनि यही देखिन्छ। पोजिसनमा हुँदा एउटा कुरा, अपोजिसनमा हुँदा एउटा कुरा। यो चाहिँ हाम्रो दक्षिण एसियाको राजनीतिको एउटा चाहिँ अत्यन्तै कमजोर पक्ष मानौँ यसलाई। सत्तामा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा हुँदा एउटा कुरा गर्ने।
अनि कैलाश सिरोहियाको बाबुको त अङ्गीकृत नागरिकता रहेछ नि त सर, अनि उहाँको त फेरि वंशजको भयो होइन।
अब मैले पनि सुने अङ्गीकृत नागरिकता भएको मान्छेको छोराले कसरी वंशजको नागरिकता लिए होइन। अब त्यो
कि त्यति बेलै कानुन थियो कि न, अहिले त अङ्गीकृतको सन्तानले वंशजकै पाउँछन् अहिलेको कानुनले त होइन, नेपालमै जन्मेका भए।
अहिले त पाउँछ नि त्यतिखेर,
अब त्यति बेला नेपालमै के हो त्यति बेला कानुन के थियो?
खोइ त्यतिखेर के अब अङ्गीकृतको सन्तानले वंशजको नागरिकता पाउने कानुन थियो जस्तो मलाई लाग्दैन होइन। नागरिकता जस्तो एउटा अङ्गीकृत हुन्छ, एउटा वंशजको नाताले, एउटा जन्मसिद्धको नाताले हुन्छ। अब जन्मसिद्धको नागरिकता पाएपछि चाहिँ उसको पुर्खाहरू चाहिँ वंशजले पाउने होला।
फेरि उनको अरू दाजुभाइले चाहिँ फरक फरक नागरिकता पाएको रहेछन् होइन, अङ्गीकृत के जन्मसिद्धको आधारमा उनको चाहिँ वंशजको रहेछ होइन।
ए त्यही त, अब त्यो के हो त्यतिखेर चाहिँ अब छानबिन होला। त्यतिखेर ऐन कानुनमा के थियो नागरिकता सम्बन्धी विधेयकमा होइन, त्यो चाहिँ अब कानुन
यो नागरिकताको इस्यु किन उठ्छ क्या नेपालमा? जस्तो पटक पटक नेपालमा नागरिकताको इस्यु उठ्छ, नागरिकता विधेयक अहिले त पारितै भइसक्यो, यो नागरिकता विधेयक आएपछि देश सकिन्छ सकिन्छ भन्थे, खै देश त सकिया छैन, अब बिस्तारै सकिने हो कि के हो सर, यो अलिक बुझाइदिनु न।
हेर्नुहोस् यो यसो छ, यो नागरिकता सम्बन्धी के छ भने अन्तर्राष्ट्रिय चलन प्रचलन ठुला देशहरू नागरिकता सम्बन्धीमा आप्रवासीहरू सम्बन्धीमा उदार छन्, साना देशहरू जहिले पनि अनुदारवादी छन्। तपाईँ जापान हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस् होइन, यी देशहरू नागरिकतामा अत्यन्त, दक्षिण कोरिया हेर्नुहोस्, यी देशहरू अत्यन्त उदारवादी छन्। अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरू नागरिकतामा उदारवादी छन्, एकदम उदार छन्। अब अहिले त भर्खर हेर्नुहोस्, इन्डियाले पनि भनेको छ कि संसारमा कहीँ पनि बसेका हिन्दूहरू चाहिँ छन् भने इन्डियामा आएर नागरिकता लिन सक्छन्। अब जहाँ पनि अहिले त नयाँ कानुन सम्बन्धी जो बिल आएको छ नि, त्यसैको त ऊ हो नि।
संसारमा जहाँ बसे पनि
कोही हिन्दू छ जस्तो पाकिस्तानमा बसेको, मलाई यहाँ चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ मुस्लिमले टर्चर गरे, म इन्डियामा नागरिकता आउँछु भनेर लिएर बस्छु भन्दाखेरि उसले नागरिकता पाउँछ। संसारमा कहीँ बसेका पनि हिन्दूहरू अहिले गएर त पाइन्छ है।
भनेपछि हामीले गएर नि
हामीले त पहिलेदेखि पाएकै छ। त्यो तपाईँले घर जग्गा किन्न पाउनुहुन्छ, 1950 को सन्धिले दिएको छ नि। तपाईँले सम्पत्ति खरिद गर्ने अधिकार छ, तपाईँले चाहिँ त्यहाँ चाहिँ सबै कुरा भोट हाल्ने अधिकार छ।
भोट हाल्ने,
अनि त्यहाँ बसोबास गरेपछि भोटर राइट तपाईँलाई दिन्छ नि त 1950 को सन्धि अनुसार। तपाईँ त्यहाँ बसोबास गर्नुभयो, जग्गा जमिन किन्नुभयो भने तपाईँलाई भोटर राइट दिन्छ, इन्डियामा पाइन्छ।
नागरिक नभइकन पनि भोट हाल्न पाउँछ?
अब नागरिकता त 1950 को टिटी अनुसार त यहाँ जस्तो नागरिकतामा यहाँ जस्तो कागजपत्र सबै भोटर कार्ड भनेकै उनीहरूको नागरिकता मानिन्छ एक किसिमको। अब 1950 को सन्धिले यो व्यवस्था गरेको छ। कुनै पनि भारतीयले नेपालमा आएर जग्गा जमिन किन्न पाउने, कुनै नेपालीले गएर भारतको कुनै कुनै कुना कहीँ गएर जग्गा जमिन प्रपर्टी खरिद गर्न पाउने भन्ने त्यो सन्धिको मर्म त्यही हो। अब तर हेर्नु, अब यहाँ अलिकति समस्या के छ भने एउटा भारतीय नागरिक भनौँ न, बिहार, युपी, बङ्गालको कुनै नागरिकले यो 372 धारा जो 70 धारा 370 धारा थियो नि, त्यो खारेज हुनुभन्दा अघि कश्मीरमा गएर जग्गा जमिन किन्न पाउनु थिएन। अहिले पनि मणिपुरमा गएर चाहिँ एउटा बिहारीले, युपीको मान्छेले जग्गा जमिन खरिद गर्न पाउँदैन, अनि नागाल्यान्डमा पाउँदैन।
त्यस्ता धेरै कतिपय आरक्षित राज्यहरू छन् जहाँ अन्य भारतीय नागरिकहरूलाई किन्न पाइँदैन, होइन, सम्पत्ति खरिद बिक्री गर्न पाइँदैन।
नेपालमा चाहिँ पाइन्छ।
नेपालमा पाइन्छ, अब हाम्रो र उनीहरूको कानुनै फरक छ, तर नेपालीलाई त्यो सुविधा दिएको थियो होइन। अब अहिले तर प्र्याक्टिकल रूपमा भन्यो भने यिनीहरू आएर यहाँ जग्गा जमिन किन्दैनन्, अहिले किन्दैनन्, किन्न पाउँदैनन्, त्यो कानुनले अरू ऊ छ। तर पहिला पहिला पाइन्थ्यो,
किन नकिन्नु, अहिले त भकाभक किनिरहेको छ। अहिले पाइँदैन।
अहिले पाइँदैन। अहिले इन्डियनहरूलाई यहाँ सबको एउटा कुनै उद्योग खोल्दा पनि नेपाली पार्टनरसिप राखेर केही राखेर उसले साझेदारीमा मात्रै खोल्न सक्छ होइन। त्यो
कहाँ हुनु, उद्योग धमाधम खोलिरहेको छन् अहिले तपाईँको।
अहिले कोही न कोही नेपाली पार्टनरसिप छ नि त।
होइन, इन्डियन नागरिकता नै इन्डियन राखेर पनि तपाईँ खोलेको देखाएको छु मैले त। अनि
अब त्यसमा त्यो लगानी भित्राउन कुनै एउटा नेपाली थोरै भए पनि 5% 4% भए पनि त्यहाँ राख्नै पर्छ।
अहिले त चिया पसलदेखि लिएर होइन, साना साना किराना दोकानदेखि लिएर जहाँ पनि गरिरहेको छ।
त्यो त सानो दोकानको कुरा त के भयो र, त ठुलो मैले उद्योगको कुरा गरेको। अनि नागरिकता सम्बन्धी यो जो नेपालमा जुन विवाद थपिन्छ नि, यो यसमा राजनीति हुन्छ। पहिला मधेसवादी दलहरूले पनि हामी मधेसी मुलुकको मान्छेलाई नागरिकता दिएको छैन, नागरिकता दिएको छैन भनेर राजनीति गर्थे। नागरिकता दिएपछि अरू वामपन्थी खेमाले पनि अब देशै बेच्न आँट्यो, देशै बेच्यो, देशै भारतले बेच्यो, सबै नागरिकता बनाइ बेचिसक्यो भनेर चाहिँ प्रचारबाजी गर्न थाले। अब अहिले इन्डियामा त हेर्नुहोस्, इन्डियन नागरिकता त्याग्नेको सङ्ख्या बढ्दैछ, सबै युरोप अमेरिका जाने मान्छेहरू भटाभट त्यागिरहेछन् भने अब इन्डियनहरू यहाँ आएर बसेर नेपालको नागरिकता लिने सम्भावना छैन हेर्नुहोस्, किन जहाँ अवसर छ त्यहाँ जान्छ। अब त्यहाँ 20 लाख पर्ने गाडीलाई चाहिँ यहाँ 1.5 करोड हाल्न को आउँछ होइन? अनि त्यसले गर्दाखेरि अब अहिले नेपालका नेताले यहाँ चाहिँ बोर्डरमा काँडे तार लाउनुपर्छ, सिमाना चाहिँ घेरबार गर्नुपर्छ, काँडे तार लाउनुपर्छ, सीमा चाहिँ रोक्नुपर्छ भन्छ नि। अब हामीले भन्नै पर्दैन त, अब इन्डियाले चाहिँ रोक्छ, किनभने उनीहरूको त धनी हुँदैछन्, उनीहरू सम्पन्न हुँदैछन्, हामी झन् तल झन् दिन प्रतिदिन तल खस्किँदैछौँ। अब पहिला पहिला उताबाट यताबाट उताका मान्छे काम गर्ने यता आउँथ्यो नि लेबर, अब यताका उता गइरहेछन्, त्यसले गर्दा परिस्थिति उल्टो छ हेर्नुहोस्। अब उता अहिले विश्वको पाँचौँ अब तेस्रो हुँदैछ अर्थतन्त्रको रूपमा
होइन, पहिला पनि जान्थेन सर, उताका चाहिँ व्यापार गर्न यता आउँछन् प्रायः, कोही पनि लेबर गर्न आउँदैन थिए। अहिले चाहिँ अलिअलि लेबर गर्नु पनि आएको जस्तो देख्छु होइन।
होइन।
तर पहिला पहिला तपाईँको यो 70को दशकमा 80को दशकमा होइन, अझ त्योभन्दा अगाडि त नागापुर, सिक्किम, यो नागाल्यान्ड होइन, सिक्किम यतातिर त नेपालीहरू टन्नै जाँदो रहेछ नि,
अलिअलि जस्तो प्लम्बरहरू है, नेपाली त गएको त्यहाँ झन्डै झन्डै 300 वर्षदेखि नेपाली गएका हुन् सिक्किमतिर, मणिपुरतिर होइन, नागाल्यान्डतिर पनि।
नागाल्यान्डमा पनि।
त्यो त अब उब्जाउ भूमि, मान्छे थिएनन्, अब त्यति बेला भारतै थिएन, यी सबै अलग अलग देश थिए होइन।
अँ अँ
अनि तिनीहरू चाहिँ ब्रिटिस कालमा गएका हुन्, मुस्लिम कालमा नेपालबाट इन्डिया गएको देखिँदैन। ब्रिटिस जब शासन आएपछि चाहिँ अनि ब्रिटिसको पालादेखि चाहिँ जान थालेका हुन् नेपालीहरूको बसोबास। अब यो पूर्वोत्तर भारत, भुटानदेखि चाहिँ सिक्किम अनि बर्मासम्म नेपालीहरू पुगेका छन्, त्यो ब्रिटिस कालमै पुगेका हुन्।
महेन्द्रको पालामा चाहिँ सबलाई बोलाएको रहेछ होइन,
महेन्द्रले बोलाएको त्यो महेन्द्रलाई चाहिँ अब तराईमा चाहिँ जनसङ्ख्या अलिकति पहाडी मुलुकको जनसङ्ख्या कम, अनि पछि अल्पमतमा पर्न सक्छन् भनेर अनि इजरायली, मैले सुनेअनुसार इजरायलीहरूको चाहिँ आइडिया सल्लाह उनीहरूको चाहिँ परामर्शमा राजा महेन्द्रले चाहिँ बोलाएर बोर्डर्समा विशेष गरेर एक्स भूतपूर्व सैनिकहरूलाई ल्याएर राखेको, पुनर्वास कम्पनी खोलेर पुनर्वास गराएको।
बर्मादेखि नै आएर बसेका रहेछन्।
त्यहाँ धेरै जसो बर्मामा पनि आएका छन्। जस्तो अब तपाईँ नेपालगञ्जको चाहिँ उसमा त्यो त्यहाँ बर्मिजहरूको एउटा बस्ती नै छ होइन। अब मोरङको जस्तो हाम्रो विराटमा पनि छ जोगबनी रोडमा, अब उता बडडङ्गा भन्ने मोरङको ठाउँमा पनि छ बर्मेली टोल, झुर्किया भन्छौँ। धेरै ठाउँ देशका धेरै ठाउँमा बर्मेलीहरू आएर बसोबास गराएको, उनीहरूलाई राखेको।
ए अब यो नागरिकताको इस्युले चाहिँ अनि नेपाल फिजीकरण हुन्छ कि हुँदैन त? अब नागरिकता विधेयक त पास भइसक्यो होइन, त्यो पनि एकदमै तपाईँको भनौँ न कन्फ्लिक्टको हिसाबले पास भयो।
अब होइन, अब
पहिलो संसदले त्यसलाई पारित गर्यो, त्यति बेलाको राष्ट्रपतिले साइन गर्न मान्नु भएन, पछि त्यही पास गरेकै बिललाई लिएर गएर चाहिँ उनीहरूले राष्ट्रपतिको माध्यमबाट पास गरायो। त्यसलाई फेरि हाउसबाट लिएर जानुपर्छ भनिएको थियो, त्यसो गरिएन, पछि मुद्दा पर्यो, अदालतले पनि फेरि त्यसलाई सकार दियो होइन, यो ठिक छ भनेर। अब यसले फिजीकरण हुन्छ भन्थे, अब अहिलेसम्म त फेरि भएको देख्दिनँ सर, के हो?
हेर्नु, यो फिजीकरण भनेको अफवाह हो, यस्तो कुरा के एउटा भोटको राजनीति गरेको। अब फिजीको र यहाँको कन्डिसन अलग छ। अब यहाँ अहिले आएर हो त बोर्डरमा केही मान्छेहरूको यता र उता नागरिकता छ, त्यो आफ्नो ठाउँमा छ। तर फिजीकरण होला, त्यहाँ मान्छे चाहिँ एक थरी मान्छे भुटानीकरण हुन्छ, सिक्किमीकरण हुन्छ, के करण हुन्छ भन्छ नि, यी सबै वाहियात कुरा हुन्। यो चाहिँ धमिलो पानीमा चाहिँ पानीलाई धमिलो पारेर निस्वार्थको राजनीति गर्ने कुरा हो। अब त्यो फिजीकरण भन्ने कुरा चाहिँ त्यो च्याप्टर सिद्धियो। अब फिजीमा जस्तो इन्डियन मूलका मान्छेहरूको बाहुल्यता छ। अब त्यहाँ महेन्द्र सिंह भन्ने चाहिँ पहिला मुख्य प्रधानमन्त्री भएका थिए, उनी फिजीको लागि काम गर्छन् कि इन्डियाको लागि गर्छन्? इन्डियाबाट कुनै समयमा उनका पुर्खाहरू गएका थिए, त्यो अलग कुरा हो। धेरै लेबरहरू जस्तो अहिले एक थरी मान्छेहरू पहिला अब बेलायतमा चाहिँ ऋषि सुनक प्रधानमन्त्री भए, अब हाम्रो चाहिँ भारतीय मान्छे भन्थे, हो उनी हिन्दू धर्मावलम्बी होलान्, तर ऊ त ब्रिटिस नागरिक हो, ब्रिटिसको चाहिँ ब्रिटेनको प्रधानमन्त्री, उसलाई भारतसँग के लिनदेन छ र? मूल होला, ओरिजिनल होला, ओरिजिनल को कहाँको गयो मान्छेको खोज्दै जाने भने अब हामी इरानबाट आयौँ कि कहाँबाट आयो, आर्यहरू कहाँबाट आयो, त्यसको हिसाब किताब कसले जानेछ र? त्यसले त्यो भन्नु नि बेकार छ।
उनले प्राउड टु बी इन्डियन भनेर त लेखेका छैनन् ऋषि सुनकले होइन, उनले प्राउड टु बी इङ्ग्लिस भनेर लेखेका छन् अस्ति केही दिन अगाडि मात्रै।
लेखेका छन्। अनि ऊ बेलायतमा विभिन्न धर्मावलम्बी छन्, त्यसमध्ये उनी हिन्दू धर्म मान्ने नागरिक हुन्, ब्रिटिस नागरिक, त्यति मात्रै हो नि। त्यसमा चाहिँ यहाँ चाहिँ एक थरी मान्छेले चाहिँ भारतकै चाहिँ मोदी जस्तै भए जस्तो चाहिँ ऋषि सुनक चाहिँ अब प्रधानमन्त्री भए सबै भारतलाई हुन्छ जस्तो गरे, त्यो कुरा त होइन। किन जो जहाँ जन्मेको छ, जुन धरतीको चाहिँ प्रति प्रतिबद्ध भएर शपथ ग्रहण गरेर काम गर्छ त्यो प्रति वफादार हुनुपर्छ। त्यसले गर्दा यी ती क्षणिक राजनीतिको लागि फिजीकरण हुन्छ, ऊ हुन्छ, सिक्किमकरण हुन्छ, तिब्बतीकरण हुन्छ भनेका चाहिँ सबै वाहियात कुराहरू हुन्। आफ्नो निहित राजनीतिक स्वार्थको लागि यी कुरा यी अफवाह फैलाउँछन्। यी
त भारतको पहिला त दीर्घकालीन योजना चाहिँ नेपाललाई पनि गाभ्ने भन्ने थियो भन्छन् होइन। अझ त्यति बेला त कतिसम्म पनि भन्छन् भने सिक्किम भारतले विलय गराउँदै गर्दा र तिब्बत चाइना लिँदै गर्दाखेरि एउटा जेन्टलम्यान एग्रिमेन्ट थियो होइन त्यति बेला, र त्यही अनुसारै चिनले तिब्बत लिँदा र सिक्किम भारतले लिँदाखेरि दुवै पक्ष बोलेनन् भन्छन् क्या। त्यति बेला चाहिँ बिपीलाई किन मन पराएन भन्दा बिपीले चाहिँ यो तपाईँको हिमालयन टेरिटोरीलाई चाहिँ एउटा बाउन्ड्री बफर जोनको रूपमा चाहिँ क्रिएट गर्नुपर्छ, सिक्किम तिब्बत नेपालहरू मिल्नुपर्छ भन्ने पक्षमा थियो उनी भनेर उनलाई पछि लामो समय राजनीतिबाट स्याक गरियो पनि भन्छन् होइन। अब भारतको जुन दीर्घकालीन राजनीति यदि नेपाल लिने हो भने त्यसबाट उनीहरू के ब्याक भएको हो सर?
हेर्नु, 1949मा तिब्बत चाइनामा विलिन भयो भने त्यसको 26 वर्षपछि 1975मा सिक्किम भारतमा विलय भयो। यो दुईवटा 26 वर्षको अन्तराल भनेको लामो समय हो। अब यिनीहरूको एग्रिमेन्ट थियो जस्तो त मलाई लाग्दैन। अब 62को लडाइँभन्दा अघि जब चाउएललाई भारतको भिजिट गरेका थिए, राजकीय भ्रमण, अनि पण्डित जवाहरलाल नेहरूले हिन्द चिन भाइ भाइ भनेर नारा लगाएकै हुन्, हिन्द चिन भाइ भाइ नारा दिएकै हो। पछि 62मा युद्ध भयो, त्यो त्यसपछि सम्बन्धमा कटुता आयो, त्यो आफ्नो ठाउँमा छ। तर अब बिपिबीले एउटा के भनेदेखि हाम्रो यो हिमाली टेरिटोरीलाई चाहिँ एउटा बफर जोनको रूपमा विकास गर्न खोजेको पनि हो। त्यो कुरा अब भारत स्वतन्त्र भएपछि जब चाहिँ सरदार वल्लभभाइ पटेल गृहमन्त्री हुँदा भारत उनी एकीकरण सम्बन्धी मन्त्री पनि थिए, गृह र युनिफाइड मन्त्री हुँदाखेरि विभिन्न राज्यहरू विभिन्न ठाउँहरू चाहिँ एकीकरण गरे होइन। उनको अलि छिटै 1950 डिसेम्बरमा उनी मरे, छिटो मरे नि वल्लभभाइ पटेल 75 वर्षको उमेरमा, धेरै लामो बाँचेनन्।
वल्लभभाइ।
स्वतन्त्र भएपछि उनी धेरै बाँचेको भए के के हुन्थ्यो। अब नेहरू एकदम उदारवादी लिबरल डेमोक्रेट हुनुहुन्थ्यो, उहाँले साना राज्यहरूको चाहिँ अस्तित्वलाई चाहिँ स्वीकार्नुभयो। त्यतिखेर त भुटान जस्तो सिक्किम जस्तो देशलाई पनि चाहिँ स्वतन्त्र रूपमा राख्नुभयो होइन, यी देशहरूको आवश्यकता छ भनेर। अनि त्यतिखेर अमेरिकनले पनि मुनरो डक्ट्रिनमा चाहिँ तपाईँले मुनरो डक्ट्रिनमै प्रष्ट छ, के अरे नेपाल, यो पाकिस्तान अनि भुटान, सिक्किमसँग हामीले चाहिँ प्यारलल सम्बन्ध राख्नुपर्छ, समान्तर सम्बन्ध राख्नुपर्छ भनेर त्यो चाहिँ मुनरो डक्ट्रिनको एउटा चाहिँ मेन थिमै हो होइन। यी कुराले गर्दाखेरि नेहरूको एउटा उदार चिन्तन पनि थियो, उनको उदारता पनि हो होइन। यी सबै दक्षिण उसका साना देशहरू जो अस्तित्वमा भए, मालदिभ जस्ता होइन, अनि अब त्यतिखेर थिएन नेहरू एकदम उदारवादी
भनेपछि नेहरूको चाहिँ नेपाल खाने योजना थियो नि त्यसो। अनि नेहरू डक्ट्रिन भन्छन् त, अनि त्यो चाहिँ के हो त?
होइन। नेहरू डक्ट्रिन भनेको अब प्रभावमा राखेर अलिकति विदेश नीतिमा, अलिकति आर्थिक नीतिमा अलिकति उ गर्ने कुरा हो, तर नेपाललाई चाहिँ सबै सिक्किमकीकरण गर्ने उनको चाहिँ कुनै नीति थिएन। नीति भएको भए उनको कुनै अभिव्यक्तिमा काहीँ उनले चाहिँ प्रधानमन्त्री भएपछि जो संसदमा बोलेको कुरा नि नेहरू डक्ट्रिन हो खास भन्ने हो भने त्यहाँ नेपालको कुरा हेर्नुहोस् न, नेपाललाई त्यस्तो कुनै सङ्केत पाइँदैन, कुनै ऊ छैन। नेहरू डक्ट्रिन भनेर किन यसरी भनियो? नेहरू डक्ट्रिन, गुजराल डक्ट्रिन जस्तो दुईवटा प्रधानमन्त्रीको डक्ट्रिन आएका छन्। ती डक्ट्रिनमा इन्दिरा गान्धीको के थियो, उनको अलिक कन्ट्रोभर्सियल कुरा छ, म त्यतापट्टि जान्न होइन। तर नेहरूको सम्बन्धमा चाहिँ एकदम क्लियर, उनी चाहिँ साना देशहरूको अस्तित्वलाई चिप्कार्नुपर्छ, यो बफर जोनको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ एकदम कङ्क्रिट उनको धारणा थियो।
नेहरू।
मैले जहाँसम्म नेहरूका दर्शनहरू, किताबहरू, उनका चिठीहरू अरू पढेको छु नि होइन, यहाँ बीपी कोइरालाले लेखेका चिठी, राजा त्रिभुवनलाई लेखेको चिठी, महेन्द्रलाई लेखेको चिठी, मातृका प्रसाद कोइराला लेखेका चिठीहरू सबै तपाईँ पढ्नुहोस् न, त्यो झल्को देखिन्छ।
अब मोदी के कमब्याक गर्छन् गर्दैनन् त सर? अब फेरि अब यसो हेर्दाखेरि अहिलेको माहौलहरू हेर्दाखेरि त, र्यालीहरू हेर्दाखेरि, इलेक्सनको माहौल हेर्दाखेरि त मोदीलाई निकै गाह्रो पर्छ जस्तो पो देखियो।
मोदी होइन, अब चुनाव हो ठ्याक्कै यही त भन्न सकिँदैन, तर जुन 272 जुन कम्फर्टेबल मेजोरिटी छ उनीहरूको 543 सिटमा, त्यो मोदीले पार गर्छन्। अब बीजेपीका मान्छेले भने जस्तो इस बार 400 का पार भन्ने जस्तो त हुँदैन, तर कम्फर्टेबल मेजोरिटी बीजेपी गठबन्धन एनडिएको आउँछ जस्तो मलाई लाग्छ। र जो त्यहाँको मिडिया रिपोर्टहरू, साथीभाइहरू जो छ कुरा गर्दाखेरि मैले चाहिँ त्यति बहुमत आउने विश्वास लिएको छु।
होइन, तर अहिले पछिल्लो समयका मिडिया रिपोर्टहरू चाहिँ अलिक फरक खाले आइरहेछन्।
जस्तो तेस्रो चुनाव भयो अस्ति जो भयो होइन 4 तारिक, अब यो सोमबार, अर्को सोमबार चाहिँ फेरि चौथो चरणको हुँदैछ।
सबै चरणको मतदान भइसके पछाडि मात्रै मतगणना सुरु हुने हो।
अन्तिम मतदान चाहिँ यो जुन 1 मा हुन्छ, त्यसपछि 4 तारिकमा मात्रै काउन्टिङ हुन्छ।
अनि इभिएम प्रयोग गरे पछाडि त मत परिणाम त तुरुन्तै आउनुपर्ने होइन भने यत्रो होल्ड गरेर आएपछि त
अनि त्यो त अन्त भएको छैन, जुन चुनाव हुँदैछ त्यसले गर्दाखेरि त्यो बाकस राखिएको छ, गनिएको छैन। गन्दा त एकै दिन आउँछ नि, तर गनी त्यो अरू चुनावलाई प्रभाव पर्छ भनेर नगनेको, अलिक त्यसको स्वतन्त्रता, निष्पक्ष, अलिकति जनमतलाई प्रभाव पार्ने कुरा चाहिँ
जसले जित्छ उसले मतलब।
अब जितेपछि फलानुले जितो जितो फलानु पार्टी लहर चलो जस्तो हुन्छ नि, त्यसले गर्दाखेरि त्यो प्रभावित नहोस् भनेर मतदातालाई रिजर्भेसन राखेको त्यो एक किसिमको प्रजातान्त्रिक व्यवस्थामा राम्रै पनि कुरा हो। तर पहिला पहिला त 2 चरण 1 चरणमा हुन्थ्यो, अहिले किन 4 चरण 8 चरणमा चुनाव गराउन थालेका छन्। पहिला त हामीले जान्दा भारतको चुनाव, अहिले यो 18औँ चुनाव हो होइन। अब 18औँ चुनाव हो, 1952देखि 1951-52मा जो पहिलो चुनाव हो नि, 1951 डिसेम्बर 25 तारिकदेखि चुनाव भएर त्यतिखेर पनि 2-3 चरणमा चुनाव भएको थियो, फरवरीमा सिद्धिएको थियो।
18औँ चुनाव जम्मा।
त्यहाँदेखि अहिलेसम्म आउँदा 18औँ लोकसभाको लागि चुनाव हो। अब 1977को जो चुनावदेखि त मै भारतीय चुनावलाई नजिकबाट अध्ययन गरिरहेको छु। 80को चुनावदेखि त अझ भनौँ न, जनता पार्टीको सरकार टुटेपछि जो चुनाव हो मध्यावधि 1980को, त्यो चुनावदेखि त म प्रत्यक्ष एकदम नजिकबाट हेरिरहेको छु। अब त्यतिखेर पनि चुनाव एकै चरणमा हुन्थ्यो, कहिलेकाहीँ 2 चरणमा हुन्थ्यो, यो चाहिँ 7-8 चरणमा किन भइरहेको छ, यसको चाहिँ सुरक्षाको दृष्टिकोण होला, अरू के हो।
मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री भयो भने नेपाललाई चाहिँ कस्तो असर पर्छ?
हेर्नु, मोदी तेस्रो पटक प्रधानमन्त्री भयो भने नेपालमा अलिकति मोदी नेपालप्रति उनी कठोर हुन सक्छन्। अहिलेको जो राजनीतिक माहौल छ नि, त्यो चाहिँ अलिकति मोदीप्रति बीजेपीप्रति उनीहरू सन्तुष्ट छैनन्। हेर्नुहोस्, अहिले तपाईँले एउटा कुरा याद गर्नुभएको छ, यहाँ हेर्नुहोस्, चुनाव भएको आज 1.5 महिना हुँदैछ, 18 महिना, 1.5 वर्ष हुँदैछ, 18 महिना। कोशीमा 6 पटक सरकार बन्यो। अब अन्त मधेसमा चाहिँ 11 पटक कति पटक मन्त्रीमण्डल गठन भयो। जो यो प्रकारको लथालिङ्ग अवस्था आएको छ नि, यो लथालिङ्ग अवस्थालाई काहीँ न काहीँ करेक्सन गर्नै पर्छ। अब केन्द्रमा जे व्यवस्थित छ हरेक प्रान्तमा त्यही छ नि, हरेक प्रदेशमा। अब यहाँ लेफ्टहरूप्रति मोदी अलिक कठोर हुन सक्छन् तेस्रो कार्यकाल। अब उनले जस्तो त्यहाँ आउने बित्तिकै विक्रम सम्वत लागू गर्न सक्छन् होइन, अनि अन्य कुराहरू। अब नेपालको लेफ्ट मुभमेन्टलाई मोदीको
जस्तो योपालि मोदीले के भन्छ मेजोरिटी ल्यायो भने भारतलाई पनि हिन्दू राष्ट्र बनाउन सक्छन् भन्ने कुरा छ होइन, त्यो चाहिँ कतिको सम्भव होला?
म त सम्भावना देख्दिनँ हेर्नु, किनभने अहिले भारतलाई म हिन्दू राष्ट्र बन्ने सम्भावना म देख्दिनँ। हिन्दू धर्मको सम्वर्धन प्रवर्धन होला। अब हिन्दू राष्ट्र बनाइयो भने त्यहाँ चाहिँ 24% जो मुसलमान छन् तिनकोले भोलि मान्छन् त, कतिपय देशहरू प्रान्तहरू चाहिँ भोलि चाहिँ त्यो पृथकतावादी आन्दोलन हुनसक्छ। त्यसले गर्दा अहिले मोदीले त्यो पनि गर्दैनन् र सामान्य बहुमतले पुग्दा पनि पुग्दैन। हिन्दू राष्ट्रको कुरा धेरै टाढाको कुरा हो। अब मान्छेले एक थरी मान्छेले त्यो सपना देखेका होलान्, तर।
तर भारत हिन्दू राष्ट्र हुँदैन, त्यसको बासिटा नेपालसम्म आउन सक्छ फेरि।
भारत।
जस्तो अहिले त मैले धेरै पहिला पहिला जस्तो तराईमा धेरै मान्छेहरूले चाहिँ के अरे नमस्कार भन्थे, जय मधेस भन्थे, के भन्थे, अहिले सबैले जय सियाराम भन्न थाले। त्यो त यो राम मन्दिर बनेपछि त्यसको प्रभाव हो नि, होइन? एउटा धार्मिक, जो धार्मिक अहिले अलिकति कट्टरतातिर मुलुक गइरहेको छ नि, समाज गइरहेको छ नि, भारतमा पनि नेपालमा पनि, त्यो शुभ सङ्केत होइन है। धार्मिक जति सकिन्छ धार्मिक उदारता भएको होइन, राज्य त उदार हुनुपर्छ, राजनीतिक पार्टीहरू उदार हुनुपर्छ। धार्मिक कट्टरता राम्रो होइन, त्यसले समाजलाई चाहिँ एकदम राम्रो राम्रो दिशामा लैजाँदैन। त्यसपछि पोलिटिकल पार्टीहरू नेताहरू संवेदनशील हुनुपर्ने हो। र म त समाज एकदम धार्मिक कट्टरतातिर उन्मत्ततातिर गइरहेको देख्छु, त्योलाई राम्रो ठान्न सक्दिनँ म चाहिँ।
अब रवि लामिछानेले के गर्ला नि त? अब अरू थप एक्सन लिन सक्ला नि त? यो काङ्ग्रेसलाई तर्साउनुको लागि मात्रै गरे हो कि बाल मन्दिरको जग्गा भन्छन् होइन? सिधा सिधा प्रकाशमान सिंहको दिदी रिता सिंह वैद्य विरुद्ध पनि पक्राउ पुलिस जारी भएको छ। अझ भन्नेले त के भन्छन् भने यो त ट्रेलर मात्रै हो, यसले पनि काङ्ग्रेस आज जस्तै समितिमा एउटा कुरा गर्ने अनि फेरि हाउसमा गएर फेरि उभ्या उभे गर्ने होइन, फेरि बखेडा झिकिरह्यो भने अब नक्कली भुटानी शरणार्थीको फाइल पनि सर्लक्कै झिकेर चाहिँ राष्ट्रिय भाउजूलाई पनि पक्राउ गर्न सक्छन् भन्छ कि।
होइन, त्यो गरे त हुने नि, रवि लामिछाने धन्यवाद दिनुपर्छ नि। त्यो त अब राष्ट्रिय भाउजूहरूको चाहिँ छोराको नाममा 72 रोपनी 1 अरबको जग्गा रहेछ, त्यो स्रोत चाहिँ कहाँबाट आयो त? त्यो खोजी नीति गर्नु परेन? त्यो पैसा कहाँ, त्यो के को व्हाइट मनी हो भने त ठिक छ, त्यो कालो धन पनि कहाँबाट आयो, त्यसको स्रोत के त?
72 रोपनी जग्गा किन है?
मैले मिडियामा पढेको हो होइन, मिडियावाला जानुन्, तर मिडियामा 72 रोपनी काठमाडौँका विभिन्न ठाउँमा गर्दाखेरि झन्डै झन्डै 1 देखि 1.5 अरबको सम्पत्ति भनेर चाहिँ आएको छ। भने 72 रोपनी जग्गा अहिले चाहिँ एउटा चाहिँ 28-30 वर्षको केटोले कहाँबाट अर्निङ गरेर किन्नु छ त? उसको व्यापार व्यवसाय के छ त? ल पैतृकबाट सम्पत्ति आयो कि आमाले पनि बाबुले पनि दिन सक्छ, व्हाइट मनी छ भने, कमाएको छ भने के व्यवसाय गरेर कमाए, के त्यहाँ ट्याक्स दिए, कसरी गरे, त्यसको त फेरि होला नि त, के अरे ट्याक्स विभागमा होला, भन्सार विभागमा होला, उसमा होला, वाणिज्य विभागमा होला, होइन? त्यसपछि चाहिँ ब्याङ्कबाट एकाउन्ट पे गरेको होला, त्यो स्रोत खोल्नु पऱ्यो नि त, होइन? ती किन छानबिन गर्दैन त? कि यो मिडियामा आएको कुरा गलत हो भने गलत भन्नु पऱ्यो, कसैलाई चलित हत्या गर्न पाइँदैन त्यसरी, त्यो मिडियावालाले कारवाही गर्नु पऱ्यो गलत कुरा हो भने हो, आधिकारिक हो र कुरा हो भने छानबिन किन गर्दैन? 72 रोपनी जग्गा चाहिँ किनिन्छ भने त्यसको आम्दानीको स्रोत के हो त? अब राष्ट्रिय भाउजूहरू त हेर्नुहोस्, अब राष्ट्रिय भाउजूले चाहिँ अब विदेश मन्त्री हुनलाई नारायणदेखिको बल लगाएर धेरै कोसिस गरिन्,
विदेश मन्त्री नेपालको
नेपालको विदेश मन्त्री हुन सकेनन्, उनको राखी कुटनीतिज्ञ पनि काम लागेन। अब यही कम्पोनेन्टमा त उनी के मन्त्री बन्छन् र उनको अहिले एकमात्र ध्यान भनेको कि जसरी हुन्छ सम्पत्ति कमाउने अनि उप र विदेश मन्त्री हुने।
भारत नेपाल सम्बन्ध के चिसेको हो अहिले?
अहिले अलिकति चिची, अलिकति केही त्यस्तो देखिन्छ अहिले, जस्तो बिचमा अलिकति नेपाल अलिकति चाइनातिर अलिक बढी झुकाव राखेको, र विशेष गरी यो हाम्रो नारायण काजी श्रेष्ठ चाइना भिजिट आएपछि भएको हुनाले, अनि भारतले जस्तो पछिल्लो समय यो जलविद्युतमा प्रयोग हुने त्यो विस्फोटक पदार्थहरूमा अलिकति टाइट गरिरहेछ नि, र धेरै त्यो टाइट विस्फोटक पदार्थहरू जिलेटिन भन्छ क्या र, त्यो नआएको हुनाले अहिले चाहिँ काम पनि रोकिएको थियो धेरै ठाउँ।
जस्तो अस्ति
आर्मीको सुपरभिजनमा आर्मीको उसमा मात्रै दिने, आम उसलाई ठेकेदार कम्पनीलाई नदिने भनेको छ क्या र। पहिला पनि आर्मीकै उसमा आउँथ्यो, तर बिचमा छोडेको थियो, एकपल्ट टाइट गरेको थियो। अब त्यो सम्बन्धमा चाहिँ अलिकति तिक्तता आएकै हो। प्रचण्डले अलिकति ब्यालेन्स राख्न खोज्दैछन्, तर ब्यालेन्स राख्न उनले सकिरहेका छैनन्। अब उनको धेरै अब यो गेरु वस्त्र धारणदेखि लिएर धेरै कता कता तीर्थाटन गर्दा पनि भारतसँग सम्बन्ध समुद्र उनले पार्न सकेनन्, होइन? पहिलोपटक प्रधानमन्त्री हुँदा पनि त्यही भारतसँगै सम्बन्ध बिग्रेर उनको एउटा कटवाल त बाना थिए, कटवाल त के थिए, कटवाल के छ, सरकार गयो होइन, अब केले जान्छ भन्न सकिँदैन। अब प्रचण्डको त धेरै चाहिँ सत्तारोहण अब धेरै दिन रहँदैन, यति नै ढुक्क हुनुहोस्।
खै अब त्यो भन्दाखेरि फेरि उनीहरू मजबुत भएर गएको जस्तो छ, यता पार्टी फुटाएर भए पनि सत्ता टिकाउने दाउमा उनीहरू छन्।
होइन
अनि उस्तै पऱ्यो अर्कै पार्टी पनि, अर्को पार्टी पनि फुटाउनको लागि तयार छौँ भन्दैछन्।
होइन त छन्, तर
अनि
होइन, पार्टी त नेपालमा फुटिरहेका छन्। अब यी कुनै सिद्धान्त विचारले भन्दा नि सत्ताको लागि फुट्ने लोभी पापीहरूको झुन्ड हो के पार्टी पनि भन्ने। पार्टी त वैज्ञानिक टेक्निकल कारणले पार्टी भए पनि लोभी पापीहरूको झुन्ड नै हो। गाउँघरतिर तराईतिर डाकाहरूको ग्याङ हुन्थ्यो कि ग्याङ भन्छ नि, विभिन्न ग्याङहरू हुन् उनीहरू, ग्याङै त हो नि, डाकाले लुट्छ पुट्छ, जसरी पनि कोही एक सूत्री अभियान लुट्ने कमाउने हुन्छ, यिनीको पनि एक सूत्री अभियान त्यही त हो नि, सत्तामा गएर कमाउने बैधानिक डाका।
यिनीहरू पनि ग्याङ हुन्। नेपालका पार्टीहरू पनि बैधानिक डाकाहरूको ग्याङ
ग्याङ हो, डाकाको ग्याङ, त्योभन्दा केही फरक छैन। पार्टीमा त एउटा दृष्टिकोण हुन्छ, एउटा समाज हाँक्ने नीति हुन्छ, कार्यक्रम हुन्छ, उनीहरूको चाहिँ एउटा नैतिकता हुन्छ केही न केही, होइन? त्यो केही छ त। अब हामी सबभन्दा चाहिँ खराब भनेको जस्तो बदनाम भएको भारतलाई भन्छौँ, त्यहाँ पनि के अरे देखियो नि, जस्तो राजनाथ अध्यक्ष हुँदा राजनाथको छोरालाई चाहिँ उसले टिकट दिन मानेन, त्यो कमसेकम त्यति नैतिकता देखाए। यहाँ त पङ्कज सिंह भन्ने छन्, अहिले चाहिँ ऊ एमएलए नै हुन् ग्रेटर नोइडाबाट, बाह्र सिटिङ एमएलए हुन् होइन।
राजनाथ सिंह।
उनको पाला दिएनन्, पछि अमित शाह आएपछि उनलाई टिकट दिए। त्यसले गर्दा यहाँ त्यति त कमसेकम नैतिकता देखाए, यहाँ त त्यो पनि देखाउन सकेन नि।
हेरौँ, हेर्दै जाउँ होइन।
हेर्दै जाउँ।
हस्, thank you Gopal sir.
ल नमस्ते मेरो पनि।